विश्व रेकर्ड कायम गर्ने कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवका रेभ डाक्टर नरिराम लोहार विनोदलाई धनगढीको विमानस्थलमा भव्य स्वागत गरिएको छ। उहाँले 3 वर्षको समयावधिमा 22वटा किताब लेखेरै विश्व कीर्तिमान राखेको भन्दै काठमाडौँमा पौष 7 गते उहाँलाई सम्मान गरिएको थियो। छोटो समयमा धेरै पुस्तक लेखेको विश्व रेकर्ड नै कायम गरेपछि उहाँलाई सम्मान गरिएको हो। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै जेनिथ बुक अफ वर्ल्ड रेकर्डले भारत नेपाल मैत्री पशुपति धर्मशाला काठमाडौँमा उहाँलाई सम्मान गरेको थियो। डाक्टर लोहार ब्रिलियन्स अवार्ड र बेस्ट राइटरको विधामा उक्त अवार्डबाट सम्मानित हुनुभएको थियो। उहाँ सपरिवार पौष 8 गते धनगढी विमानस्थलमा पुगेपछि उहाँका आफन्तजन स्थानीयहरूले बाजागाजा सहित डाक्टर लोहारलाई स्वागत गर्नुभएको छ। निकै चुनौती र समस्याको बावजुद आफूले यो रेकर्ड गर्न सफल भएको डाक्टर लोहारको भनाइ छ। सुदूरपश्चिममा गरिब परिवारमा जन्म लिएको आफूले कडा मेहनत गरेर सर्वाधिक बिक्री भएका पुस्तकहरू लेख्न पाउँदा खुसी लागेको उहाँले जानकारी दिनुभएको छ।
धेरै धेरै धन्यवाद। सर्वप्रथम म सृष्टिकर्ता परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु यो मौका र अवसरको लागि जो प्रभुले दिनुभयो। र केही वर्ष अगाडि म एउटा हिन्दू परिवारमा जन्मेको व्यक्ति हो र पण्डा पुजारी परिवारको एउटा सदस्य हो। र केही वर्ष अगाडि मैले प्रभु येशू ख्रिस्टको बारेमा सुन्ने मौका पाएँ। त्यसपछि मेरो यात्रा एकदमै कठिनपूर्ण रह्यो घरदेखि र बाहिर। र त्यो गर्दै गर्दा आउँदो दिनमा अब भावी पुस्ताहरूको लागि के गर्न सकिन्छ त भन्ने विषयले अब मैले आफ्नो पढाइ बाहिर देशमा गरे पनि मैले नेपालमै फर्केर समाजको लागि केही न केही उत्थान गर्नुपर्छ, केही न केही सेवा गर्नुपर्छ भनेर उद्देश्यले म नेपाल फर्केको हो। लामो समय बाहिर रहँदाखेरि पनि म नेपाल आएँ। नेपाल आइसकेपछि समाजमा मैले देखेको दुई तिनवटा विकृतिहरू, दुई तिनवटा समस्याहरू थुप्रै छन्, तर त्यसमध्ये एउटा के थियो भन्नुहुन्छ भने अहिले अब दसवा पढ्दाखेरि, बाह्रमा पढ्दाखेरि या अरू कुनै एजुकेसन गर्दाखेरि धेरै आत्महत्या गर्ने विद्यार्थीहरूले धेरै भएको छ, किनभने उनीहरूले प्रभावकारी अध्ययन पद्धति या प्रभावकारी अध्ययन गर्न नसकेको कारण। तसर्थ मैले सोचेँ अब केही न केही हामीहरूले विद्यार्थीवर्गलाई समाजको लागि केही न केही गर्नुपर्छ। त्यही उद्देश्य राखेर मैले किताब लेख्ने जमर्को गरेँ। तर यतिसम्म पुग्छु, यसरी गर्छु भन्ने मलाई नि आशा त थिएन। तर लेख्दै गर्दा अहिले करिब करिब 3वटा सेकुलर किताबहरू, जसरी प्रभावकारी अध्ययन पद्धति, नेपालको हाम्रो सम्माननीय सरकारले जो दिएको कुराहरू छ नेपालमा 10वटा धर्महरूको बारेमा, त्यसलाई अहिलेसम्म एउटा किताब पनि हामीसँग थिएन 10वटा धर्महरूको बारेमा। त्यो धर्मलाई समेटेर एउटा संक्षिप्त परिचय मैले लेखेँ र साथसाथै बाइबल सम्बन्धी लगायतका अन्य कुराहरू लेख्दाखेरि आत्मिक र दुइटै सेकुलर किताबहरू लेख्दाखेरि 22वटा भयो। र यो तेस्रो या चौथो चोटि विश्व रेकर्ड भएको हो। तर यसपालि चाहिँ हाम्रै देश नेपालमा काठमाडौँमा हामीले हेर्नुहुन्छ भने वर्ल्ड रेकर्ड भन्ने एउटा संस्था हुनुहुन्छ जो इन्टरनेसनल लेभलमा काम गरिरहेको छ। अर्को संस्था जो छ अर्थात् यो इन्टरनेसनल लेभलमा काम गर्ने Zenith Book of World Record, त उनीहरूले धेरै महिना अगाडि उनीहरूले मसँग कोअर्डिनेट गर्दै रहेछ र अन्तिममा उनीहरूले भन्नुभयो तपाईँ यहीँ आउनुहोस्, हामी तपाईँको देश नेपालमा नै हामीहरूलाई सम्मानित गर्न चाहन्छौँ। र बेस्ट राइटरको अवार्ड उनीहरूले दिनुभयो। र साथै हिजो मात्रै सम्पन्न हामीहरूको नेपाल भारत मैत्री धर्मशाला पशुपतिमा हामीहरूको सिनेमङ्गलको नजिकै त्यहाँ हामीहरूले गर्न सक्यौँ र त्यसमा एकदमै आशिषमय रूपले हामीले गर्न पाएका छौँ र त्यसमा उनीहरूले सम्मान गर्नुभयो, सर्टिफिकेटको साथ हस्तान्तरण गर्नुभयो र उनीहरूले यो 22वटा पुस्तकको बारेमा अहिले यो 22वटा पुस्तक करिब करिब 57 देशमा विभिन्न कलेजहरूले प्रयोग गरिरहेको छ, विभिन्न व्यक्तिहरूले प्रयोग गरिरहेको छ र त्यही सिलसिलामा चाहिँ यसले जेनेट बुक अफ वर्ल्ड रेकर्डले सम्मान गरेको कुराहरू। आउँदो दिनमा अब मलाई के लाग्छ भने अब चुनौतीहरू त जीवनमा धेरै छन्, किनभने लेख्ने क्रममा पनि अब म एउटा सुदूरपश्चिमबाट जन्मेको व्यक्ति, अब त्यति साह्रो नेपालमा धेरैले अहिले त मन पराएका छन् पुस्तक, बेस्ट सेलिङ बुकमा मेरो पुस्तकहरू आउँदैछ र एउटा Why 66 Book in the Bible भनेर त्यो सबभन्दा अधिक प्रभावित रूपमा बिक्री भएको पुस्तक हो र त्यो चाहिँ चुनौती चाहिँ मेरो लेख्नको लागि धेरै नै थियो, किनभने अब हामीहरूको नेपाली भाषा पनि त्यतिकरण अब धेरै पूर्वको व्यक्तिहरूले लेख्ने क्रममा धेरै कुराहरू हेर्छन्, तर यो पुस्तकले चाहिँ र यो 22वटै पुस्तकले एउटा नयाँ कीर्तिमान राखेको छ र यो अहिले करिब 57 देशभन्दा प्लस नेपाली भाषी समुदायहरूले यसलाई अध्ययन गरिरहेको छ। र विगतको दिनमा पूर्वमा पनि हामीहरूको यही हाम्रो भीमदत्त नगरपालिकाको मेयरज्यूले, जो हुनुहुन्छ हामीहरूको नगर प्रमुख हुनुहुन्छ, उहाँले नै प्रभावकारी अध्ययन पद्धति भन्ने पुस्तकलाई उहाँले नै विमोचन गर्नुभएको हो। र अस्ति केही 1-2 महिना अगाडि मात्रै नेपालका प्रमुख धर्मको 10वटा प्रमुख धर्मको परिचय भन्ने हामीहरूको लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूले उसलाई विमोचन गर्नुभएको थियो सुर्खेतमा। त भावी योजना के छ भने हामीहरूले अब यी दिनहरूमा प्राय जवान युवा युवतीहरूले पढ्ने बानीको विकास छैन। अहिले इन्टरनेटको जमाना भएको कारणले सबैले भिडियो हेर्ने गर्छन्, सबैले अन्य कुराहरू गरिरहेका छन्। तर मैले यो पुस्तक लेखनको द्वारा उनीहरूलाई एउटा आग्रह के गर्दैछु भने अब ब्याक टु the book भने अनुसार जस्तै हामीले पुस्तकमा फेरि फर्किनु पर्नेछ। इन्टरनेट आफ्नो ठाउँमा छ, तर पढ्ने बानीको विकास गर्न अति नै महत्त्वपूर्ण छ र भावी दिनहरूमा पनि म लेखन कार्यलाई गर्दा नै अगाडि नै बढाउनेछु र मेरो तर्फबाट प्रयास रहनेछ सुदूरपश्चिमबाट लेखन कार्य अगाडि नै बढाउँदै लगेर जानेछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।